नमस्कार, नेपाल संचार च्यानलमा हजुरहरूलाई स्वागत छ। गत साउनमा बलात्कारपछि हत्या गरिएकै कञ्चनपुरको भीमदत्त नगरपालिका उल्टाखामकी निर्मला पन्तका बुबा आमा यज्ञराज र दुर्गादेवी यति बेला राजधानी काठमाडौँमा छन्। सरकारसँग छोरीका हत्याराहरू पत्ता लगाई हदैसम्म कानुनी कारवाही र न्याय माग्न उनीहरू करिब 714 किलोमिटर टाढा आइपुगेका हुन्। 28 भदौमा राजधानीमा आयोजित एक कार्यक्रममा दुवैले न्याय दिन नसक्ने भए आफूहरूलाई पनि गोली ठोकेर हत्या गरिदिन माग गरे। निर्मला मात्र होइन, सरकारका उच्च अधिकारीहरू आफ्नी छोरीको पनि त्यस्तै भएको भए के हुन्थ्यो भनेर सोची हत्यारालाई कारवाहीको दायरामा ल्याउन उनीहरूले माग गरे। घरमा दुईटी छोरी छोडेर आएका छौँ, न्याय नपाएर घर कसरी फर्किने? आमा दुर्गादेवीले भनिन्, यदि न्याय दिन नसक्ने भए दिन सक्दैनौँ, बरु मारिदिन्छौँ भनिदिनुहोस्। तीजको बेलामा छोरीलाई सम्झँदा भक्कानो छुट्छ। उनको निर्दोष र निश्चल अनुहार झलझली आँखामा आउँछ। उनले जस्तो अरू छोरीहरूले ठूलो बनाउँदा दानवहरूले हातमा पर्नु नपरोस्। निर्मला बेपत्ता भएदेखि हत्यासम्म श्रृङ्खला। जुन दिनदेखि मेरी छोरी हराइन् त्यही दिनदेखि प्रहरीले हामीलाई सहयोग गर्नुको साटो रुखो व्यवहार देखाउँदै आयो। हामीले साउन 10 गते राति 12 बजेसम्म पटक पटक प्रहरीसँग गुहार माग्यौँ। राति 12 बजे भीमदत्त नगरपालिका 18 को अस्थायी प्रहरी बिटमा श्रीमती छिमेकीहरू गरी 6 जना गयौँ। सबैजना सुतेका थिए। ड्युटीमा रहेका एकजनालाई उजुरी दिँदा सबै वर्दी लगाएर घटनास्थलमा जान लागेको बेला सही साब जिल्लामा जानकारी दिनु पर्यो भने फोन गर्नु अघि नै खोजीका लागि जान तयार भएका प्रहरीहरूले जाने अनुमति दिएनन्। रातको कुरा छ, बिहान जाउँला भन्दा हामीलाई शङ्का लाग्यो। उहाँहरू सायद हामीले भनेको स्थान रोशनी बमको घरभित्र नगएर गेटमा मात्र बसिदिनु भएको भए पनि जीवितै उद्धार हुने थियो कि भन्ने लाग्छ। सास निमोठिएर पानीमा फाल्दा त्यही छोरीको ज्यान गए जस्तो लाग्छ हामीलाई।